यसपटक केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको नेसनल अकाउन्ट अनुसार नेपालीहरूको प्रति व्यक्ति आय $1000 नाघेको अर्थात् 1 लाख रुपियाँ नाघेको देखिँदाखेरि हाम्रो त आम्दानी धेरै नै बढेको रहेछ जस्तो भान भइरहेको छ। तर वास्तवमा पोहोर साल पनि $862 थियो र त्यसमा 135 भन्दा अलिक बढीको वृद्धि भएको हो। यो कारणले गर्दाखेरि तपाईँको यो धेरै नै वृद्धि भएको भनिहाल्न मिल्दैन। तर यसले एउटा इन्डिकेसन के दिएको छ भने $1000 नाघ्यो, 1 लाख नाघ्यो, तर यो वार्षिक औसत हो। वर्षमा त्यति कमाइ हुन्छ नेपालीहरूको औसत भन्ने हो। यसमा बिलियनरदेखि लिएर कमाउँदै नकमाउनेसम्मको सबैको तथ्याङ्क राखिएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ सबैले यति कमाएको अथवा थोरै कमाएको अथवा धेरै कमाएको भन्न चाहिँ मिल्दैन। तर यो अन्तर्राष्ट्रिय स्तरमा भोलि हामी स्तरोन्नति हुने अतिकम विकसित मुलुकबाट भन्ने जुन विषय आइरहेको छ त्यो विषयका लागि चाहिँ यसले अलिकति सहयोग पुर्याउँछ। तर सँगसँगै यो धेरै नै ठुलो वृद्धि चाहिँ होइन अथवा धेरै ठुलो पैसा होइन, किनभने यसलाई मासिक रूपमा गर्ने हो भने 7-8 हजार हो। र यो सँगै हामीले 3-4वटा अरू कुराहरू पनि हेर्नुपर्छ, जस्तो गरिबीको स्तर अझै पनि नेसनल कन्जम्सन लेभलमा हेर्ने हो भने गरिबीको स्तर अझै पनि 20% भन्दा माथि छ, जसले चाहिँ दिनमा करिब करिब 2240 क्यालोरी लिन पाइरहेका हुँदैनन्। त्यस्तै मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स भन्ने निकालेको छ, त्यसमा 28% मान्छेहरू चाहिँ अझै पनि गरिबीको रेखामुनि छन्। त्यही भएर धेरै उत्साहजनक अवस्था चाहिँ होइन, तर यसले एक खालको सकारात्मक सन्देश हाम्रो अर्थतन्त्रमा केही भइरहेछ भन्ने कुरा चाहिँ यसले देखाउँछ। यो खुसीको कुरा हो हजारभन्दा माथि पुग्नु, तर यो एकदमै खुसीको कुरा चाहिँ किन होइन भने हजारले मात्रै पनि अब चाहिँ हाम्रो अर्थ, हाम्रो जीविका चलाउन, हाम्रो घर चलाउनलाई चाहिँ त्यति ठुलो सहयोग चाहिँ यसले पुगिहाल्दैन।